हिरण्यकश्यपु। मेरो दाईलाई त्यो छलिया विष्णुले मार्यो। मलाई त्यो विष्णुको नारायणको बदला लिनु छ। त्यस कारणले मैले देवी देवताहरूलाई तराई तराई बनाएर राख्नको लागि 10,000 वर्ष तपस्या गरे।
10,000।
र 10,000 वर्ष तपस्या गरेर मैले वरदान पाएको छु कि न त मलाई कसैले मार्न सक्छ,
कोहीले सक्दैन।
म कुनै अवस्थामा पनि मर्न सक्दिन।
कोही पाए पनि मर भन्न।
त्यसैले गर्दाखेरिमा अब मैले यो स्वर्गबाट देवी देवताहरूलाई नाश गरिदिनेछु। त्यसपछि यो स्वर्गमा पनि हिरण्यकश्यपुको वर्चस्व हुन्छ। सबैले भनौ हिरण्यकश्यपुको, हिरण्यकश्यपुको। ए दुथो, मेरो लागि सिंहासनको व्यवस्था गर।
हजुर हजुर हजुर। हिंसा सन्देश।
महाराज सिंहासन छैन महाराज, स्टिल आसन छैन।
ए ल, यो स्टिल आसनलाई अलि अगाडि राख।
हस् महाराज, यो स्टिल आसनलाई लुगा नि लगाइरहेको छ महाराज।
तैँले राम्रो काम गरिछस्।
महाराज किन लुगा लगाइरहेको थाहा छ महाराज? जाडो महिनामा जाडो हुन्छ अरे महाराज।
महाराजजी, महाराजजी, थेचालिदियोस्, थेचालिदियोस् महाराज।
ल ए यो कुर्सी हिँडेको हो कि म लडेको?
हजुर धेरै
दुइटै हो महाराज।
ल यो कुर्सीलाई राम्रोसँग समात। हे कयाधु,
स्वामी, हजुर स्वामी,
तिमी कस्तरी लजाएको?
आफ्नै स्वामीदेखि लाज लागिहाल्छ नि।
ए तिनीहरूलाई थाहा छँदैछ, किनकि म धेरै शक्तिशाली छु भन्ने कुरो।
के मस्को कि?
अहिलेसम्म जब मैले तपस्या गरिनी, मलाई परास्त गर्नको लागि यो दुनियाँमा कुनै पनि माइकलाल पैदा भएको छैन र हुन पनि सक्दैन। Impossible, impossible. ए दुथो, किनकि मलाई आज मेरो पुत्रको धेरै याद आइरहेको छ, किनकि धेरै भए मैले पुत्रलाई देख्न नपाएको।
हजुर। ए हो है, हो त नि।
जाओ मेरो पुत्रलाई लिएर आओ।
ल
ए सेविका,
अनि
ल ल
ल तिमी मेरो सेवा गर।
हजुर हजुर महाराज,
राम्रोसँग हेर मजा छ।
ल कयाधु, तिमी कति राम्री छौ कयाधु, तिमी
हजुर स्वामी। लाज लाग्छ के स्वामी?
त लजाएको नै राम्रो लाग्छ मलाई।
चार चारजनाकी आमा पनि कोही राम्री हुन्छ त म?
म पनि त राम्रो छु नि महाराजजी।
प्रणाम पिताजी।
प्रणाम पुत्र। ए पुत्र,
हजुर पिताजी।
मेरो पुत्र कति राम्रो, ठ्याक्कै मेरो कयाधु जस्तो।
आखिर छोरो कसको?
ल ल ल, तिम्रै हो, तिम्रै हो, तिम्रै। तिमीप्रति मलाई कुनै पनि शङ्का छैन।
नाक ठ्याक्कै मिल्छ, नाक
नाक मिल्छ, मुख पनि मिल्छ, सबै मिल्छ।
आँखा त मिलेन हो।
ए दुथो, ल एकचोटि म दूतहरूलाई सोध्छु।
हजुर महाराज,
ए दुथो, ल भन त मेरो पुत्र को जस्तो छ?
तपाईँको पुत्र तपाईँको पुत्रै जस्तो छ महाराज।
म जस्तो
के मेरो पुत्र म जस्तो नभए त जस्तो हुन्छ त?
होइन होइन, मिस्टेक मिस्टेक मिस्टेक।
होइन होइन, म जस्तो त अलिक कहाँ हुनु महाराज।
हामी जस्तो
टोपी खस्यो महाराज, सिरपेच
ए लगाइदे।
यो शुभ लक्षण होइन है महाराजजी, शिरको टोपी खस्यो।
ए पुत्र,
एकछिन अब क्यानाडा सरकारको सिरपेच त उहिल्यै झरेको थियो, आएको अहिले झरिहाल्छ।
कहाँ फेरि चल्दो लाउँदैछ अरे?
ए चुप लाग। ए पुत्र,
हजुर
तिमी भनेको दैत्य कुलको एकमात्र असल पुत्र हौ।
हो, हामी जस्तो हुनुपर्छ,
हो पिताजी।
त्यस कारणले गर्दाखेरि पुत्र, अब तिमीले मलाई यो कुरो राम्रोसँग थाहा छ कि
मुढा तरबार बोक्नुपर्छ।
मलाई त्यो कुरो राम्रोसँग थाहा छ कि स्वर्गबाट देवी देवताहरूको मैले विनाश गर्छु। त्यस कारणले तिमीले मलाई के हेल्प गर्नुपर्छ भने, के सहयोग गर्नुपर्छ भने अब तिमीले पनि दैत्य शिक्षा हासिल गरेर
बुझे
सबैलाई तराई तराई राख्नुपर्छ। बुझ्यौ पुत्र?
हामी यस्तो हुनुपर्छ, हामी यस्तो
पिताजी, हजुरको मनको कुरो मैले बुझिसकेँ पिताजी।
बुझ्छ, फुच्चेले बुझ्छ।
ल ए दूत हो, ल भन, हाम्रो गुरुको नाम के अरे?
हजुर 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 महाराज।
सन्डामर्ग।
सन्दा पसल
सन्डामर्ग गुरुलाई जाऊ ल्याऊ, दैत्य शिक्षा सिकाउनु पर्यो मेरो पुत्रलाई।
सन्ना मर्द कता जानु? सन्ना मर्द, सन्ना मर्द,
ल ल जाऊ ल्याऊ,
सन्ना मर्द, सन्ना मर्द कति जानु?
ल जाऊ जाऊ।
सूर्यदामन
पुत्र,
गुरुजी सन्ना मर्द भने होइन
मेरो पुत्र साह्रै राम्रो।
पिताजी, हजुर यतिका वर्षसम्म कहाँ जानुभयो?
बाबु पुत्र, तिमीलाई थाहा छैन मैले तिम्रो खुसीको लागि कति तपस्या गरेर बसे
मैले
गुरुजी।
पुत्र।
ल गुरुजी आउनुहोस्, हाम्रो महाराजले बोलाउनु भएको छ, आउनुहोस्, नडराएर आउनुहोस् है। बिचरा सेतै फुलेछ बुढो।
प्रणाम प्रणाम महाराजी, प्रणाम महाराज।
प्रणाम गुरुदेव, प्रणाम।
अनि के कति कामले सम्झिनु भयो मलाई?
जब मलाई विपत्ति पर्छ, जब मलाई समस्या पर्छ गुरुदेव, त्यसपछि मलाई तपाईँको याद आउँछ। त्यस कारणले हे गुरुदेव, तपाईँले मलाई मेरो पुत्रलाई दैत्य शिक्षा सिकाउनु पर्यो।
अवश्य अवश्य सरकार, यो त हजुरको राज्य हो। अनि मैले पढाउने पाठशाला पनि हजुरको, हजुरको पाठशालामा हजुरको आज्ञा बमोजिम नै मैले विद्या दान गर्नेछु।
त्यही त, तिमीले मेरो खानदानलाई धेरैलाई सिकाइसक्यौ। ल भन त, मेरो पुत्रलाई कसरी पढाउँछौ? कबाट के भन्न सिकाउँछौ?
काट्ने काट्न सिकाउँछु, खबाट खान्न खसाल्न सिकाउँछु, गाड्न सिकाउँछु,
खबाट, गबाट, घबाट,
घचेट्ने,
घ्याक्न,
ल भन्दै जाऊ, त्यसपछि के के सिकाउँछौ?
मबाट
मबाट न्याक्न, चबाट चिमट्न, छबाट छाड्ने होइन छिटाल्ने, छप्काउने, जबाट जलाउने,
चिठोर्ने, छाट्ने, छप्काउने। गुरु बाटो छ है गुरु,
झबाट झार्ने,
यहाँसम्म त पुग्दैन होला,
यहाँबाट याङ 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 गर्न लगाउने।
त्यति बेलासम्म त मरिसक्छ।
ए गुरु, तपाईँले मेरो चित्त बुझाउनु भयो। ल लिएर जानुस्, मेरो पुत्रलाई दैत्य शिक्षा सिकाउनु। ल बाबु पुत्र, राम्रोसँग गएर पढ है।
अवश्य अवश्य। हस् पिताजी।
ल बाबु पुत्र जाओ।
खै पिताजी, एकचोटि ढोगेर जान्छु।
ए गुरु, ए ल ल डोङ्गेर जाऊ। ल
घोप्टो परेर खुट्टामा ढोकेर
ल, मेरो पुत्रलाई केही पनि कमी हुन भएन नि गुरुदेव।
अवश्य अवश्य,
तपाईँले मलाई चिन्नु भएकै छ नि होइन?
गुरुकुलको नियम अनुसार नै पढ्दैछ उहाँले।
ल
गुरु बाटो छ, हामीले पुर्याउनु पर्छ कि पर्दैन?
ए दुथो, एकचोटि तिमीहरू दुईजना युद्ध कला देखाऊ तिमीहरूको मलाई।
हजुर। अखुल्टे, ए अखुल्टे आइज,
या ए साँच्ची के हान,
तरबार तरबार भुइँमा राखेर हातले पहिले
तरबार भुइँमा राखेर मल्ल युद्ध गराओ।
आइज।
लडा न लडा,
तैँले पछार्छ
खुट्टामा समातेर लडा,
बिस्तारै बिस्तारै
खुट्टामा समातेर लडा। तिमीहरूलाई
महाराजी,
मैले त्यत्रो खाना दिएको, यही हो तिमीहरूको लडाइँ।
यसले त केटा देखेर यस्तो गर्छ महाराजी।
ल ल तिमीहरूलाई छोडिदिएँ मैले।
अहुल्टे आइज,
ए दुथो, ल जाऊ, अब मेरो पुत्रले दैत्य शिक्षा हासिल गरिसके होला, जाऊ अब मेरो पुत्रलाई लिएर आओ।
हजुर महाराज।
ल ल अहुल्टे हिँड्छ। कहाँ पुग्नुभयो यति बेला? गुरुजी गुरुजी गुरुजी, गुरुजीको माथि जाने बेला भयो। गुरुजी कता जानुभयो? ए गुरु आउनुहोस्, खुरु खुरु आफ्नो काम गर्नुहोस्, सुरु सुरु। ए गुरु कहाँ पुगेछन्? आएछन् गुरु। ए खोइ गुरु त आएन, ठिकै छ अहिले छोराले मात्र लिएर जाउँ।
महाराजजी हजुर होस्।
प्रणाम प्रणाम पिताजी।
ए प्रणाम पुत्र, प्रणाम। ओहो
अनि मलाई किन बोलाउनु भयो पिताजी?
पुत्र, तिमीले गुरुकुलमा के के सिक्यौ भनेर तिमीले पढेका कुराहरू सुन्नको लागि बोलाएको पुत्र मैले।
पिताजी मैले त 9 कक्षा पास गरिसकेँ।
नौ कक्षा?
अहो
आखिर पुत्र कसको?
हिरण्यकश्यप।
ल भन पुत्र, तिमीले गुरुकुलमा के के सिक्यौ पुत्र?
पिताजी हजुरको थाहा छ? पिताजी हजुरको रे?
ए पुत्र, म त तेरो भगवान हो त भगवान।
ए हो, त्यसो भए भगवानको सेवा कसरी गर्ने भनेर सिकेर आएको छु। भनौँ 9 कक्षासम्म।
ल भन, ल भन।
श्रवणम कीर्तनम विष्णु स्मरणम पाद सेवनम अर्चनम वन्दनम दास्य सख्य आत्मनिवेदनम।
अबे अच्छा के हुन्छ
भगवान विष्णुको चाहिँ यसरी सेवा गर्नुपर्छ पिताजी।
के हुन्छ?
ए कुपुत्र, ए नालायक, तँलाई मैले दैत्य शिक्षा पढ्नको लागि पठाएको, भगवान विष्णुको नाम लिन पठाएको होइन। ए विष्णु, त विष्णु हो कि शिशु होस्?
बिस्तारै महाराज बिस्तारै।
ए कुपुत्र, ए दुथो,
हजुर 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 हजुर। सातो गयो अबुई नराम्रो नि बिचरा झन्नै मऱ्यो।
ए दुथो, जाओ एकचोटि गुरुलाई लिएर आओ, त्यो गुरुलाई मैले ठिक गरिदिन्छु।
हजुर हजुर।
मैले मेरो पुत्रलाई दैत्य शिक्षा सिक्नको लागि पठाएको थिएँ, तर त्यसले फेरि विष्णुको नाम जप्न लगायो। ए कुपुत्र, तँलाई अब मैले
यो गुरुले पनि के सिकाउँछ के सिकाउँछ? गुरु आउनुहोस् गुरु, गुरु
तँलाई मैले ठिक गर्छु।
के भयो?
गुरु त आउन दिएन।
तपाईँको काल आयो जस्तो छ गुरु।
के भयो?
अब बिचरा सेतै फुल्नु भएछ, भगवान्ले माथिबाट मिसकल गर्नुभएछ क्या हो? अब फोन उठेपछि त गुरु गयो। अब।
ए गुरु, मैले मेरो पुत्रलाई दैत्य शिक्षा पढाउन पठाएको थिएँ।